अब नेटवर्कको बारेमा भन्नुपर्दाखेरि भनेको नेटवर्क चाहिँ फुल्ली IT related एउटा क्याम्पस हो, जसले चाहिँ ग्लोबल सर्टिफिकेसन कोर्सहरू गराउँछ। अब ग्लोबल सर्टिफिकेसन कोर्सहरू भन्दा कस्तो कोर्स भन्दाखेरि तपाईँको माइक्रोसफ्ट र सिस्को रिलेटेड कोर्सहरू गराउँछ मेनली। जस्तै हामीले माइक्रोसफ्टतिर गएर हेर्नु पर्दाखेरि चाहिँ हामीले एमसिएससी कोर्स गराउँछौँ। एमसिएससी, एमसिएसए, एमसिपी अनि एमसिएससी, हामी यति तिनवटा कोर्स गराउँछौँ एमसिएससीमा। अनि त्यस पछाडि भनेको सिस्कोतिर रिलेटेड भएर चाहिँ सिसिआई कोर्सहरू गराउँछौँ, जसमा सिसिएनए, सिसिएनपी र दुईवटा सिसिआई भनेको एउटा इन्टिग्रेटेड कोर्स भयो। तिनवटा भनेको सिसिएनए भनेको बेस लेभल कोर्स भयो, सिसिएनपी भनेको इन्टरमिडिएट लेभल र सिसिआई भनेको चाहिँ तपाईँको टप या एक्सपर्ट लेभल कोर्स भयो। सिसिआई कोर्स भनेको चाहिँ के हो भन्दाखेरि यसको फुल फर्मतिर जाने हो भने सिस्को सर्टिफाइड इन्टरनेटवर्क एक्सपर्ट भन्छ, जसको नामबाटै हामीले के थाहा पाउँछौँ भने it is a expert course भन्ने थाहा पाउँछौँ। अब यसले चाहिँ केसँग डिल गर्छ भन्दाखेरि सिसिआईले चाहिँ मेनली भनेको नेटवर्किङ साइडतिर गएर डिल गर्छ। जस्तै कुनै पनि एउटा नेटवर्क, इन्टरप्राइज लेभल नेटवर्कलाई चाहिँ हामीले कसरी म्यानेज गर्ने, त्यसलाई मेन्टेन गर्ने, कसरी बिल्ड गर्ने, कसरी त्यसलाई इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू आउँछ। नेटवर्किङ कोर्सहरू गर्नको लागि हामीले एउटा सीमित एउटा इन्स्टिट्युटमा रिलेटेड हुनुपर्ने हुन्छ या कुनै पनि क्याम्पसमा गएर हामीले पढ्नुपर्ने हुन्छ। त्यसमा भन्दाखेरि चाहिँ हामीले नेटवर्क नै किन भन्ने कुरा आउँछ। नेटवर्क भनेको चाहिँ कस्तो क्याम्पस हो भनेर मैले अलरेडी भनिसकेको छु कि it is a IT related हो, जसले चाहिँ नेटवर्किङ कोर्सहरूलाई मेनली मध्यनजर गरेर पढाउने गर्छ। र यसमा हामीलाई चाहिँ किन चुज गर्नुहोस् भनेर भन्न चाहन्छु भने, किनभने हाम्रो चाहिँ डिफ्रेन्ट ल्याब्सहरू छ, जस्तै सिस्कोको ल्याब्सहरू डिफ्रेन्ट छ, एमसिएससीको ल्याब डिफ्रेन्ट छ, होइन? यसरी हामीले डिफ्रेन्ट गरेको छ र हामी चाहिँ 24 hour into 7 भन्नुभयो 7 डेज नै हामीले 24 our open lab छ हाम्रो चाहिँ। तपाईँले जतिखेर मन लाग्छ त्यतिखेर ल्याब प्र्याक्टिस गर्न सक्नुहुन्छ, होइन? र त्यो सुविधा हामीले उपलब्ध गराएको छौँ भने नेपालमै इन्टरनेसनल सर्टिफाइड टिचर हुनुहुन्छ हामी।